जनता पार्टी सियोक गोपालधारा मण्डल अन्तर्गत मिरिक बजार व्यवसाय सङ्गठनमा जुन चाहिँ आज मिटिङ बसियो है, यसको मिटिङको केही विषयवस्तु के थियो आज अलिकति जानकारी गराइदिनुहोस्।
सर्वप्रथम त यस मिडिया हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिनन्दन। आज यो भारतीय जनता पार्टीको तत्त्वावधानमा एउटा मिटिङ आयोजना गरिएको थियो यस व्यवसाय हलमा है। जुन मिटिङको तात्पर्य चाहिँ के थियो भन्दाखेरि यति विपुल मत दिएर जुन प्रकारले भारतीय जनता पार्टीलाई यहाँका जनताहरूले आशीर्वाद स्वरूप विजय हासिल गराउनु भएको थियो, त्यसको लागि चाहिँ एउटा धन्यवाद स्वरूप एउटा उहाँहरूलाई हामीले एउटा धन्यवादको दुई वचन दिनु थियो। त्यसले गर्दाखेरि हामीले हाम्रो यो गोपालधारा जुन चाहिँ यो हाम्रो क्षेत्र पर्छ, त्यहाँका मण्डल हाम्रा अमित छेत्रीज्यू, हाम्रा 24 नम्बर समष्टि अथवा 24 नम्बर समष्टि नै भने मैले, एनिवे अमर राणाज्यू मण्डल प्रेसिडेन्ट हुनुहुन्छ, उहाँहरूको अध्यक्षतामा यहाँनिर आज एउटा के भन्छ मिटिङ आयोजन भयो, सभा आयोजन भयो, जसमा चाहिँ 2 नम्बर वार्ड मिरिक म्युनिसिपालिटी अन्तर्गत पर्ने 2 नम्बर वार्डमा आज एउटा बुथ कमिटीको चाहिँ निर्माण भयो है। यसमा चाहिँ सर्वसहमतिको हिसाबमा एउटा बुथ कमिटी बनियो, जसमा चाहिँ हाम्रो 20-25 जना मेम्बरहरूको यहाँनिर के नाम गरिएको छ है। जसले गर्दाखेरि चाहिँ एउटा यो मिरिक बजारलाई चाहिँ एउटा एकदम स्ट्रङ बडी दिन सक्यो है, जसले चाहिँ पछि गएर धेरै राम्रा राम्रा कामहरू गर्नेछ। अनि यही कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रा सम्पूर्ण पद अधिकारीवर्गहरू, बीजेपी पार्टीका सम्पूर्ण पद अधिकारीवर्गहरू आज यहाँनिर उपस्थित हुनुभएको थियो। उहाँहरूको तत्त्वावधानमा आज यो मजाले 2 नम्बर वार्डमा एउटा यो यसको खास मेन मोटिभ चाहिँ त्यति नै थियो आज यो मिटिङको चाहिँ, कि उहाँहरूलाई धन्यवाद व्यक्त गर्नु अनि एउटा कमिटी निर्माण गर्नु।
र आगामी दिनहरूमा यो बुथ कमिटीको के कस्तो उयो रहनेछ, त्यो विषयमा पनि अलिकति छलफल गरिदिनुहोस्।
तपाईँहरूले सुनिरहनु भएको छ, किनभने बीजेपी यो भारतीय जनता पार्टी यस्तो खालको पार्टी हो जसमा चाहिँ अनुशासन एकदमै अनिवार्य रूपमा जरुरी चाहिएको कुरा त्यति मात्रै हो है। यसमा यता धाँधली गर्ने, उता धाँधली गर्ने, कुनै कसलाई छक्काउने, कसलाई फकाउने, कसलाई के अरे लट्टाउने, यो नियम चाहिँ यसमा चल्दैन। यो हामीले ग्रासरुटदेखि सिकेर आएका छौँ है। त्यसले गर्दाखेरि यसको जुन चाहिँ नियम छ, जुन चाहिँ के भन्छ यसको अनुशासन छ, त्यसलाई पालन गरेर नै हाम्रो के अरे कमिटीले पनि काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो अब अहिले त त्यस्तो केही काम परेको छैन, तर अब भविष्यमा है यो अब सरकार आएको छ, सबैतिर स्टेटमा, सेन्टरमा त छँदैछ, स्टेटमा पनि भयो है। हाम्रो यहाँनिर पहाडमा पनि जुन प्रकारले तिनटै के भन्छ यो जितेको छ, एमएलए सिट जितेको छ, त्यसले गर्दाखेरि पछि गएर धेरै कामहरू सायद जनताको फेभरमा धेरै कुराहरू आउने हामीले आशा राखेको छौँ। अनि त्यो फेभरमा आएको कामहरूको लागि चाहिँ यही कमिटीले नै राम्रोसँगले अब कसलाई कसलाई कुन प्रकारले दिनुपर्ने, कसलाई जरुरत छ भनेर हेर्नु सबैभन्दा ठुलो दायित्व नै यो कमिटीको रहनेछ।
मेरो एउटा लास्ट प्रश्न है हजुरलाई। प्रश्न चाहिँ यो छ कि पब्लिकली ओपिनियनमा, किनभने हामी त अन the ground zero काम गर्छौँ होइन, पब्लिकली ओपिनियन चाहिँ यो छ भने अहिलेको सत्ता बीजेपीमा छ है, अनि जुन बीजेपीएममा थियो जो सत्ताधारीहरू हुनुहुन्थ्यो है, उहाँहरू अहिले भटाभट यता बीजेपीतर्फ लम्किरहेको छ, यस विषयमा के भन्नुहुन्छ त?
हजुर। खासै भन्नु भने सायद यसको उत्तर दिने अधिकार सायद मेरो छ छैन, म जान्दिनँ, तर पनि बिइङ अ पोलिटिकल लिडर है, जब म अहिलेसम्म एउटा पोलिटिकल लिडरै भएर काम गरिरहेको थिएँ, त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस् है, चाहे कुनै पनि पार्टीमा होस्, चाहे मान्छे कुनै पनि पार्टीमा होस्, म त मै हो नि त, हो किन भने मान्छे त मान्छे नै हो नि है।
हजुर। हजुर।
मान्छे चाहिँ अब यो पार्टीमा होस् या त्यो पार्टीमा होस्, म चाहिँ यो विश्वास गर्छु कि पार्टी चाहिँ एउटा प्लेटफर्म हो जसबाट चाहिँ मान्छेले मान्छेको सहायता गर्नु सकोस्, सोसाइटीको हेल्प गर्नु सकोस्, त्यो एउटा प्लेटफर्म हो।
हजुर।
चाहे तपाईँ कुन चाहिँ पार्टीमा होस्, चाहे कुन चाहिँ पार्टीमा होस्, तर कुनै न कुनै पार्टीमा बसेर चाहिँ मान्छेको सहायता गर्नु सक्छ भने, चाहे बीजेपी पार्टीमा होस् यदि त्यो मान्छे राम्रो छ भने, चाहे बीजेपी पार्टीमा होस्, चाहे कुनै पनि पार्टीमा होस्, चाहे के अरे यहाँको के अरे क्षेत्रीय पार्टीमा होस्, कुनै पनि मान्छे चाहिँ राम्रो छ भने चाहिँ बीजेपी पार्टीले चाहिँ राम्रो मान्छेलाई चाहिँ स्वीकार गरिरहेको छ अहिलेसम्म।
अनि एउटा लास्ट क्वेसन चाहिँ हजुरलाई, जुन चाहिँ अब सत्ताधारीमा बस्ने पार्टी पक्षमा बस्यो उनीहरू है बीजीपीएम पार्टीमा, अनि त्यहाँनिर करोडौँ रुपियाँको धाँधली भएको छ, यो त सबैलाई अब स्पष्टै भएको कुरा है, अनि ऊ मान्छेहरू पनि पस्ने कुराहरूमा आइरहेको छ, यसको विषयमा चाहिँ हजुरको के चाहिँ क्ल्यारिफिकेसन रहन्छ?
मैले त्यही अहिले नै भन्दै थिएँ है, के भन्दाखेरि चाहिँ अब उहाँहरूको त्यो उहाँहरूले के गरेको छ, कसो गरेको छ, अब मान्छेले त के के भन्छ भन्छ नि होइन, अलिकति के भयो भने धेरै कुरा भएको भन्नु बताउँछ है। अब त्यसमा त हामीले सायद कमेन्ट गर्नु साह्रै मिल्छ मिल्दैन है, तर पनि अब उहाँहरूले आफूले गरेको कर्मको फल आफै भोग्नुपर्छ। त्यो त हामीले देखेर आएको छौँ, जानेर आएको छौँ है। चाहे आध्यात्मिक उयसमा होस्, चाहे आफूले गरेको डेली वेजेसको कर्ममा होस्, त्यसको फल पाउँछै पाउँछ। अनि भारतीय जनता पार्टीको पनि यही एउटा उद्देश्य छ, यदि कसैले पनि त्यस्तो नराम्रो काम गरेको छ, करप्सन गरेको छ या केही पनि गरेको छ भने मैले माथिका नेताहरूकोबाट सुनेअनुसार चाहिँ उहाँहरूले त्यसको छानबिन गराउनु नै हुनेछ है। अनि त्यो छानबिन अनुसारै चाहिँ सायद अब मानिसहरूलाई लिने नलिने त्यो सायद निर्णय गरिन्छ होला है। अनि म क्षमा चाहन्छु, सायद यो विषयमा साह्रै बेसी म बोल्नु चाहिँ मिल्दैन होला, किनभने म पनि है यो विषयमा उ गर्नु सक्दिनँ है। उहाँ ठुलो ठुलो नेताहरू हुनुहुन्छ हाम्रो होइन, हाम्रो सांसदज्यूहरू हुनुहुन्छ, अहिले भर्खरै नवनिर्वाचित के भन्छ एमएलएहरू हुनुहुन्छ, उहाँहरूले जान्नुहुँदैछ यो पार्टीलाई कसरी गर्ने। अनि हाम्रै पनि यहाँनिर मण्डल्सहरू हुनुहुन्छ, सेक्रेटरिजहरू हुनुहुन्छ, उहाँहरूले नै भन्नु सक्नुहुन्छ। यो विषयमा चाहिँ मलाई क्षमा गर्नुहोला, यो विषयमा म बोल्नु सक्दिनँ।
अच्छा, अन्तिम प्रश्न है, जुन चाहिँ प्रकारले भोलि खरसाङमा विराट विजय जुलुस हुन गइरहेको छ है, यस विषय लिएर तपाईँ साधारण जनतालाई के आह्वान गर्न चाहनुहुन्छ? साथै मिरिकमा पनि यस्तो केही गतिविधिहरू हुनेछ हुने छैन, त्यो पनि अलिकति भनिदिनुहोस्।
यो विषयमा चाहिँ अब के भनौँ भन्दाखेरि अब हामीले चाहिँ भनेको छौँ, अप्रोच चाहिँ छ हाम्रो मिरिकमा पनि एउटा ठुलो जनसभा भन्दा पनि विजय जुलुस चाहिँ हामीले गर्छौँ, गर्नुपर्छ भनेर हामीदेखि माथिका हाम्रा लिडर्सहरूलाई हामीले राखेको छौँ अप्रोच चाहिँ है। तर यसको के हुन्छ थाहा छैन मलाई, किनभने बीजेपी चाहिँ त्यो ढाड ढल्ली कुनी के कुनी के गरेर के भन्छ त्यो तमासा गर्ने पार्टी चाहिँ होइन है। उहाँहरू कर्ममा विश्वास गर्नुहुन्छ। बीजेपी पार्टीको एउटा नियम छ, उहाँले कर्म गरेर अगाडि बढ्ने। त्यसले गर्दाखेरि यो एउटा समग्र रूपमा खरसाङमा पनि भएको हुनसक्छ या हुनसक्छ उहाँले खुसी भएर हाम्रो एमएलए आउँछु नै भन्नुभएको छ मिरिकमा भेटघाट गर्नुको लागि, सायद त्यतिखेर यहाँनिर पनि विजय जुलुस हुनसक्छ। तर विजय जुलुसमा पनि त्यस्तो ठुलो धमाका नगरेर चाहिँ एउटा सभ्य खालको एउटा र्‍याली र मेलमिलाप हुन्छ भन्ने मैले आशा गरेको छु।
हस्।